नमस्कार, आज कुरोमा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
राष्ट्रिय मुक्ति आन्दोलन नेपाल जसको संस्थापक नेता हुनुहुन्छ, साथसाथै अहिले वरिष्ठ नेता, यो राष्ट्रिय मुक्ति आन्दोलनबारे नेपालबारे अलिकति हामीलाई बताइदिनुहोस् न।
मुख्यतः राष्ट्रिय मुक्ति आन्दोलन नेपालले नेपालको चाहिँ नि आन्तरिक औपनिवेश र बाह्य उपनिवेशको विरुद्ध, आन्तरिक उपनिवेशको समस्या हल गर्ने र बाह्य उपनिवेशको विरुद्ध सङ्घर्ष हो मुख्य। र यसले चाहिँ नि आन्तरिक स्वायत्तताको पक्षमा आम समुदायको, आम नागरिकहरूको आफ्नो चाहिँ अपनत्व, स्वामित्व, मालिकत्व स्थापित गर्ने रणनीतिक लाइनलाई बोक्दछ। नम्बर एक कुराले। नम्बर दुई कुराले के गर्छ भने यसले भौगोलिक राष्ट्रियतासँग पनि सरोकार राख्छ।
हजुर,
हाम्रो हिजोदेखि हाम्रो चाहिँ ऐतिहासिक कालको यसको नेपालको फाउन्डर जो यो देशलाई निर्माण गर्यो तपाईँको चाहिँ नि यलम्बर, त्यस पछाडि अंशुवर्मा हुँदै पृथ्वीनारायण शाहसम्मको नेपालको जुन सामन्तहरूले तयार गरेको टेरिटोरी जुन छ, त्यो टेरिटोरीमाथिको आफ्नो स्वामित्वको निम्ति अन्तर्राष्ट्रिय र राष्ट्रिय पहलको अभियान पनि चलाउँछ। त्यसले भौगोलिक राष्ट्रियताको लागि मुख्य चाहिँ नि जोडबल गर्छ। तेस्रो चाहिँ के गर्छ भने नेपाली नागरिकहरूलाई आफूतिर फर्कनको निम्ति, अरूतिर होइन, आफूतिर फर्कने, आफ्नो सभ्यता, संस्कृति र धरातल के हो बुझ्नको निम्ति अपिल गर्दछ। मुख्य राष्ट्रिय मुक्ति आन्दोलन नेपालको चाहिँ मुख्य तीनवटा थिया हो।
कति सालदेखि सङ्घर्षमा हुनुहुन्छ यहाँहरू?
हामी विगत 2065 साल औपचारिक स्थापना यसको 2065 साल साउन 30 गतेको दिन गरिएको हो र यसले चाहिँ नि आफ्नै दर्शन, आफ्नै मौलिकता, आफ्नै आधारशिलाको निम्ति नेपालवाद, नेपाली तन्त्र, नेपाली राष्ट्रवादको चाहिँ यसले चाहिँ एउटा फेनोमेना, एउटा दृष्टि, एउटा चाहिँ आधारशिला तयार गरेको छ। यसकै आधारमा हामी अगाडि बढिरहेका छौँ।
65 सालदेखि भन्नाले अब अहिलेसम्म गर्ने हो भने लगभग 12 वर्ष, 12 वर्षको अन्तरालसम्म यहाँहरू सङ्घर्षमा हुनुहुन्छ, एउटा आन्दोलनमा हुनुहुन्छ। परिणाम कस्तो पाउनुभयो यहाँहरूले?
यसले चाहिँ आम मान्छेहरूको चाहिँ जुन प्रवृत्ति छ, जो हामीले भनेकै लाइनमा मुलुक गएको छ, किनभने मुलुक चाहिँ नि सामरिक रूपले अन्तर्राष्ट्रिय हिसाबले नेपाली राजनीति क्यास गरेको छ। नेपाली नागरिकहरूको आफ्नो बलबुताबाट नेपालको राजनीति भएको छैन, किनभने यो चाहिँ सामरिक महत्त्व भएको भौगोलिक र चाहिँ नि राजनीतिक हिसाबले रणनीतिक रहेको कारणले गर्दाखेरि अहिले पनि बाह्य अन्तर्राष्ट्रिय कारणले नेपालको राजनीति टक्राइरहन्छ र यो राजनीतिलाई हामीले चाहिँ एउटा मियोको रूपमा अगाडि बढाउने धरातल निर्माण गर्नुपर्छ, यसको निरन्तर लामो समयसम्म जान सक्छ भनेर आम मान्छेहरू यसमा चाहिँ हाम्रा कुराहरू राख्दाखेरि उहाँहरूको ध्यान आकर्षण भएको छ। र अन्तर्राष्ट्रिय रूपमा पनि यो केही न केही रूपमा यसलाई क्यास गर्ने, यसलाई उपयोग गर्ने हिसाबले चाहिँ नि विभिन्न शक्ति केन्द्रले हामीभन्दा फरक ढङ्गले चाहिँ नि एउटा चाहिँ मोर्चा बनाउने प्रयत्न गरेका छन्, त्यसलाई चाहिँ उनीहरू असफल भएका छन्। र यसलाई चाहिँ हामीले चाहिँ रणनीतिक रूपले धरातलीय आधारमा, जग र माटोको धरातल यथार्थको आधारमा हाम्रो आधुनिक रूपमा हाम्रो कहाँ उपस्थित हुन्छ भन्ने विषयवस्तुमा अगाडि जाँदा यसले चाहिँ केही न केही सकारात्मक र केही न केही उत्साहवर्धक कुराहरू प्राप्त गरिरहेका छौँ हामीले।
जनताको साथ पाइरहनु भएको छ?
जनता, आम जनतामा हामी पुगेका छैन। नेपाली समाज भनेको निम्न मध्यमवर्गीय समाज, त्यसमा डब्बु दलाल दास मनस्थितिबाट बाहिर निस्केका छन्। एउटा बाहिर निस्किने प्रयत्न चाहिँ आम समुदायमा आम मान्छेहरूले चाहिँ यसको पक्षमा अहिले वकालत गरेको चाहिँ पाउँछौँ हामीले।
चुनावमा जानुभयो कि भएन?
हामी चुनावमा गयौँ, हाम्रो औपचारिक चुनावमा जाने हाम्रो सँग के भने हामीले औपचारिक हाम्रा धारणाहरू प्रचार गर्ने हिसाबले मऱ्यौँ, हामी जित्ने हिसाबले चुनावमा गएका छैनौँ आजसम्म।
यो अहिलेको वर्तमान सरकारको विषयमा अब चौतर्फी विरोध पनि भइरहेको छ। भनौँ न, अब लकडाउनसम्म आइपुग्दाखेरि विगतको कुरा छोडौँ होइन, अहिले पनि हामी कोरोना महामारीको उमै छौँ, महामारीको बिचमै छौँ होइन। अब यस्तो बेला सरकारको काम कारबाही राम्रो भएन, भ्रष्टाचार बढ्यो लगायतका कुराहरू आइरहेको छ। यस विषयमा के भन्नुहुन्छ यहाँले?
समग्रमा नेपाली राज्यमा 7 साल पछाडिको जुन आन्दोलन भयो, यो आन्दोलन चाहिँ कालो हलेदो भनेको यो भ्रष्टाचार र वैदेशिक शक्ति केन्द्रबाट परिचालित कोणबाट जन्मिएकोले यसले चाहिँ मालिकको उत्तरदायित्वभन्दा जनताको, आम नागरिकको उत्तरदायित्व पुरा गर्न सक्दैन। उनीहरूका अदृश्य अन्तर्राष्ट्रिय मालिकहरूको चाहिँ नि पेरिफेरीको काम गर्ने हुँदा यिनीहरू चाहिँ नि आफ्नो राष्ट्रिय राजनेता हुने, राष्ट्रिय रूपमा पुनर्जागरणमा जाने नागरिकहरूलाई बलियो र सबल बनाउने यिनीहरूको धरातल सिद्धिएको छ र उनीहरूले मालिकले जे जे भन्छ त्यही गर्छन्। र यिनीहरू महामारी यो त नि यो त अन्तर्राष्ट्रिय माफियाले तयार गरेको महामारीको चाहिँ फन्डालाई चाहिँ बिकाउ, यसलाई चाहिँ मुनाफाको रूपमा लाने हिसाबले यिनीहरू परिचालित छन्। र समग्रतामा वर्तमान सरकार र जुन जुन सत्ताको संरचना छ, 70 साल 7 सालदेखि पछाडिको सत्ताको संरचना छ, यसको जगै भ्रष्टाचार र समाजलाई विघटन गर्ने, समाजलाई कमजोर गर्ने, व्यक्ति बलियो बन्ने र अन्तर्राष्ट्रिय सेन्टर केन्द्रबाट चाहिँ परिचालित तत्त्वहरूले चाहिँ हालिमाली गरेर त्यसकै चाहिँ पात्रहरू चाहिँ कार्यकारी हुने जुन परम्परा छ त्यसकै निरन्तरता हो र यो सत्ताको चरित्र हो। र समग्र यो सत्ताको चरित्र यस्तै हुन्छ। यो 2 तिहाई 4 तिहाई भयो भने जुन चरित्रबाट निर्माण गरिएको छ त्यही चरित्रले नै गाइडलाइन, त्यही चरित्र उनीहरू गाइडलाइन भने नागरिक उत्तरदायित्व भन्दा पनि व्यक्तिगत र मालिकको उत्तरदायित्व निर्वाह गर्ने सरकार बन्नेको कारणले गर्दा यो समग्र सत्ताको चाहिँ तृणमूल तहबाट चाहिँ हामीले परिवर्तन, आमूल परिवर्तन, आमूल सम्बोधन गर्न सकेन, नागरिक अधिकार स्थापित गर्ने, नागरिक सत्ता स्थापित गर्न सकेन भने यो निरन्तर यही रहन्छ। भोलि हामी यही सत्ता अनुकूल गयौँ भने यही रहन्छ र भ्रष्टाचारकै चाहिँ जगबाट जन्मिएको, अपराधकै जगबाट जन्मिएको र यो चाहिँ वैदेशिक शक्तिकै नियन्त्रण रेखाबाट जन्मिएको कारणले गर्दा यसको चाहिँ नि यसले चाहिँ गर्ने क्रियाकलापको प्रक्रिया यही हो र यिनीहरू सत्ता शक्तिको लागि लोछाचोटी गर्छन्। र यो किन हुन्छ? उनीहरूको व्यक्तिगत उद्देश्यको निम्ति होइन, शक्ति केन्द्रको उद्देश्य पूर्ति गर्नको निम्ति झगडा। अहिले चाहिँ नेकपाको झगडा पनि त्यही हो, कङ्ग्रेसभित्रको झगडा पनि त्यही हो। यो वैदेशिक शक्ति केन्द्रको उद्देश्य पूर्ति गर्नको निम्ति उनीहरूले चाहिँ जनतालाई भ्रम सिर्जना गरेर हामीभन्दा बाहिर कोही पनि छैन, अर्को शक्ति जन्मन सक्दैन भन्ने पनि वैदेशिक शक्ति केन्द्रले चाहिँ यिनीहरूले चाहिँ यिनीहरूलाई परिचालन गरेछ र नयाँ एजेन्डा लिएर चाहिँ यो देशको साँच्चै परिवर्तन गर्ने भने आम जनसमुदायमा पुग्न सक्ने, तृणमूल तहसम्म पुग्न सक्ने सबै कुराको एजेन्डा चाहिँ यिनीहरूले बोकेर भ्रम सिर्जना गर्छन्। र त्यसले गर्दा यो सत्ताको जग नै के हो, एक किसिमको चाहिँ भ्रष्टाचारको आहालबाट जन्मिएको र यसले भ्रष्टाचारको चाहिँ अङ्कुरणसम्म जाने र हलेदोको फेदमा हलेदै फल्छ भन्ने कुराको यसले पुष्टि गर्छ।
यस विषयमा नि अब जस्तो यसको विरुद्धमा जनताको हितको लागि, देशको हितको लागि तपाईँको चाहिँ यो मुक्ति आन्दोलनले चाहिँ कस्तो चाहिँ पाइला चालिरहेको छ त?
मुख्य चाहिँ नि हामी जनता भन्दैनौँ, हामी नागरिक, नेपाली नागरिकको सर्वोच्चता सुप्रिमेसी स्थापित गर्नुपर्छ र जो जागरण जानुपर्छ भन्छन्। जो जनता भन्ने कुरा 70 वर्ष अगाडि गरिएको एउटा भ्रम हो, एउटा लथेत, एउटा चाहिँ जमात, एउटा दास बनाउने मनोकाङ्क्षाको निर्माण गरेको हो। र हामी नागरिक सत्ता, नागरिक तन्त्रको पक्षमा छौँ र अहिले हामीले सुन्दै आएका छौँ हिजो ढलिएको शक्तिले पनि अहिले नागरिकको पक्षमा वकालत गर्नुपर्छ भन्छ भने उनीहरू नागरिकको पक्षमा किन जाँदैन भने उनीहरू मालिकको उद्देश्य पूर्ति गर्नुको निम्ति जनताको उद्देश्य पुरा गर्नुपर्छ भनेर भ्रम सिर्जना नागरिक अधिकारलाई कुण्ठित गरेर नागरिकलाई कमजोर बनाएर आफू अनुकूल चलाइरहेका छन्। र अहिले हामीले नागरिक अधिकार प्राप्तको निम्ति हामी जहाँ छौँ त्यहाँदेखि फर्क्यौँ र हाम्रो समीक्षा गरौँ भनेर हामीले आम रूपमा अपिल गरेका छौँ र हामीले हाम्रा ठाउँबाट त्यो अपिल पनि आम नागरिकलाई धेरैलाई त भन्दैनौँ, हामीले नेपालको टोटल जनसङ्ख्यामा 20% नागरिकहरूसम्म यो कुरा चाहिँ पुर्याएका छौँ हामीले। सबैले अब उहाँहरूले के लिनुभएको छ, कसरी जानुहुन्छ भन्ने कुरा चाहिँ उहाँहरूमा भर पर्छ। तर हामी निरन्तर सत्ताको भन्दा पनि नागरिक अधिकार, नागरिक सर्वोच्चता स्थापित गर्ने रणनीतिक उद्देश्यका साथ हामी स्थापना यो संस्था स्थापना गरेको त्यसको निम्ति जान्छौँ। अब को मन्त्री को प्रधानमन्त्री हुन्छ भन्ने छैन। हामीले प्रधानमन्त्री हिजो चाहिँ जसरी साइप्रसमा भएको थियो, कतारमा काम गर्दै मन्त्री आन्दोलनै क्रममा चाहिँ साइप्रसमा प्रधानमन्त्री भएको थियो, हाम्रो पनि प्रधानमन्त्री कतै कतारमा मजदुर गर्दैछ कि अथवा कहीँ मजदुर गर्दैछ कि भन्ने एउटा राजनीतिक उद्देश्य पूर्ति गर्ने र श्रम र उत्पादनसँग समेटिएको कोही व्यक्ति छ कि भन्ने हाम्रो खोजीको विषय छ। त्यसले हामीले अहिले अभियानकै रूपमा गएका छौँ। तृणमूल तहसम्म, माथिल्लो लेभलमा हामी प्रचार प्रसारमा छैनौँ। हामीले त्यो क्षमता चाहिँ अहिले मिडिया, अहिले क्रोनो क्यापिटलिजममा मिडियाको सबभन्दा ठुलो चाहिँ व्यापारिक केन्द्रको रूपमा स्थापित भएको छ। त्यसले गर्दा मिडिया हामीले प्रयोग गर्न त्यस किसिमको दुरुपयोग र त्यस किसिमको प्रयोग गर्न सक्ने क्षमता छैन। त्यस कारणले हामीले तल्लो तहसम्म नै तृणमूल तहमै हाम्रा उद्देश्य पूर्ति गर्नलाई अभियान चलाइरहेका छौँ अहिलेसम्म।
जस्तो अब सुकुराहरूलाई लिएर यहाँहरू अभियानमा हुनुहुन्छ, सङ्घर्षमा हुनुहुन्छ, तर पनि जनताले चाहिँ जहिले पनि अब चुनावको कुरा गर्दा पनि नेकपालाई मात्रै छनौट गर्ने, त्यसपछि सेकेन्डमा जहिले पनि काङ्ग्रेसलाई मात्रै छनौट गर्ने लगायतका कुराहरू छ।
हजुर,
यस्तो किन हुन्छ?
यो आम नागरिक अधिकार के हो, नागरिक तन्त्र के हो, नागरिक सत्ता कस्तो हुन्छ नबुझेर आम नागरिकहरू चाहिँ यी देखिएका शक्तिहरूलाई नै अरूबाट पनि यस्तै धोका हुन्छ कि विभिन्न आन्दोलन चरण र बलिदान भएर आएका शक्ति केन्द्र जुन शक्ति निर्माण गरेका छन् यिनीहरू पनि त्यस्तै हुन् कि भन्ने भ्रम चाहिँ आम नागरिकमा भएकोले यो भएको हो। नागरिकलाई जब नागरिक सत्ताको विषयमा जानकारी हुन्छ, नागरिकले आफूलाई शासन गर्ने मूर्ख छ कि सज्जन छ हिसाब गरेर मूर्ख छ भने आफै राजनीतिमा आउने एउटा चाहिँ अभ्यास सुरुवात गर्छ। त्यस अवस्थामा नागरिकहरू जब आफ्नो नेतृत्व निर्माण गर्छन्, मुख्य प्रश्न त्यो नेतृत्व निर्माण गरेपछि नागरिकहरूले नि यो आफ्नो अधिकार स्थापित गर्नको निम्ति अहिले भएका शक्तिहरूलाई के गर्छन् भने बहिष्कार गर्छन् र त्यसलाई चाहिँ परास्त गर्छन्। यो अवस्था नागरिक अधिकारको के हो, सुप्रिमेसी के हो भन्ने कुरा नबुझुन्जेल चाहिँ नि स्थापित जो आफूलाई शक्ति भनेका छन् त्यसकै पक्षमा लाग्नुपर्ने आम नागरिकको चाहिँ बाध्यता र व्यवस्था हो।
जस्तै अब नेपाली काङ्ग्रेस, नेकपा भनौँ न अहिलेको ठुला दलहरू भन्ने लगायतहरूले को कारणले गर्दाखेरि जुन जोगी आए पनि कानै चिरो भन्ने खालको भ्रम जनतामा छ भन्ने कुरा हो।
हजुर,
यहाँले त्यो भ्रम चाहिँ चिर्न किन सक्नु भएन?
होइन, यो भ्रम चिर्नलाई उनीहरू 70 वर्षदेखि ल्याएका छन्, हामीलाई त्यो चिर्नलाई 70 वर्षै लाग्ने भयो। किन नागरिक अधिकार भनेको चाहिँ के भने जो राज्यको तलब खान्छ, राज्यको कर खान्छ, राज्यबाट परिचालित हुन्छ, नागरिकले क्वेसन गर्दा स्पष्टीकरण दिने सत्ता स्थापित गर्ने हाम्रो लडाइँ हो। तर अहिले त के भने स्पष्टीकरण नागरिक जसले भोट हाल्छ उसले स्पष्टीकरण गर्नुपर्छ। यिनीहरूले त नि मलाई भोलि भोट आएछ, दाना पानीले किन्ने हो, यिनीहरूसँग केही हैसियत छैन, यिनीहरूका सारा समस्याहरू छन्, नाकाबन्दी गर्न सकिन्छ भन्ने एउटा किसिमको सञ्जाल तल्लो तहसम्म बनाएको छ। यो चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रको शक्तिका आधारमा यिनीहरू चाहिँ तल्लो तृणमूल तहसम्म त्यो आधार बनाएका छन्। उनीहरूले तल्लो तहसम्म त्यो खालको चाहिँ मनोवैज्ञानिक त्रास सिर्जना गरेर त्यस कारणले यो अवस्था भएको। यो अवस्था सधैँभरि रहिरहँदैन, किनभने राजा ज्ञानेन्द्र पनि नागरिक तन्त्र, नागरिक सत्ताको पक्षमा आएको अहिले पुष्टि भएको छ। यिनीहरू नागरिक भन्न सक्दैन, किन भन्दाखेरि नागरिक अधिकार भन्ने बित्तिकै यिनीहरूको चाहिँ नि यिनीहरूको जुन अहिलेसम्म आएको कुरा, जुन बहुदलीय व्यवस्थामा आएका कुराको स्पष्टीकरण दिनुपर्छ, हिजो गरेका अपराधको कुराको स्पष्टीकरण दिनुपर्छ। त्यस कारणले यिनीहरू नागरिक सत्ताको विरुद्धमा छन्, नागरिक तन्त्रको विरुद्धमा छन्। तर उनीहरू जहिले पनि जनताको पक्षमा भन्छन्, जनताको अधिकारका पक्षमा भन्छन्, जनता आम नागरिकलाई दासकै रूपमा उपयोग गर्ने उनीहरूको रणनीतिक उद्देश्य भएको नाताले हामी तल्लो तहसम्म जानको निम्ति प्रयत्न गरिरहेका छौँ।
भ्रम चाहिँ चिर्न नसक्ने अनि दोष मात्रै देखाइरहनु कति उचित होला?
होइन, भ्रम हामी तिर्नलाई तल्लो तह, त्यही त हामी नागरिकहरूलाई भन्छ तिमी शासक हुन्छौ कि शासित हुन्छौ? शासक हुन्छौ भने नागरिक तन्त्रको पक्षमा उभियौँ, शासित हुन्छौ भने तिमी निरन्तर यसलाई देऊ भनेर हामीले अपिल गरेका छौँ। शासित कि शासक हुने भन्ने लडाइँ हो एउटा कुरो। अर्को, आफ्नो भूगोलको, आफ्नो इतिहासको, आफ्नो चाहिँ आर्थिक, सामाजिक, राजनीतिक अधिकारको स्थापित गर्नको निम्ति नागरिक सत्ता स्थापित हुनै सक्दैन, त्यसले कानुनी संवैधानिक व्यवस्था हुन सक्दैन भन्ने कुरा हाम्रो स्पष्ट कुरा छ। त्यस कारणले तिमी मालिक हुने अथवा शासक हुने वा शासित हुने, शासित हुने भने अहिलेको व्यवस्थामा जाउँ, शासक हुने भने नागरिक सत्ताको निम्ति सङ्घर्ष गरौँ र नागरिक सत्तामा हुने जुन नागरिक क्यारेक्टर जो छ, जुन लिड नेताको क्यारेक्टर जो छ, जो चरित्र छ, त्यो चरित्र चाहिँ नागरिक सत्ताले निर्धारण गरेको आधारमा हुन्छ। त्यस कारणले हामी नागरिक सत्तामा जाने कि अथवा शासित सत्तामा शासित हुन जाने भन्ने लडाइँको पक्षमा वारपारको लडाइँ जानुपर्छ भन्ने हामीले अपिल गरेका छौँ। त्यसैले हामी नागरिक सत्ताको पक्षमा छौँ, नागरिक सत्ताले कमजोर छ।
जस्तै अब यहाँको कुरा अनुसार यो भ्रम चिर्नलाई 70 वर्ष लाग्ने हो।
हजुर,
फेरि अब यता माओवादीको कुरा गर्दाखेरि 10 वर्ष जनयुद्धले केही परिवर्तन ल्याएकै हो, यसलाई कसरी के भन्नुहुन्छ?
10 वर्ष जनयुद्धले तृणमूल तहमा भएको जुन दमन थियो, एकले अर्कालाई शोषण गर्ने थियो, विद्रोह गर्नुपर्छ, विद्रोह गर्दाखेरि हतियार उठाउँदाखेरि केही फरक पर्दैन, आफूलाई दमन गर्दा त्यसको प्रतिकार गर्दा इँटाको जवाब ढुङ्गाको जवाब इँटाले दिनुपर्छ भन्ने जुन किसिमको चाहिँ आन्दोलन आयो र त्यसले एउटा सम्बोधन गर्छ भन्ने आशा थियो, किन ठुलै जनताको चाहिँ क्षतिपूर्ति, रगतको क्षतिपूर्ति भयो, त्यसले चाहिँ ढुङ्गाको जवाब इँटाले दिन सकिन्छ है भन्ने कुरा चाहिँ स्पष्ट भएर एउटा सत्ताको 240 वर्षसम्म एकात्म राज्य भएको चाहिँ एउटा सत्ता, एउटा गुलिलो सैनिक स्थापित गरेर विध्वंस, यो चाहिँ एउटा दलाल पुँजीवादको अभ्यास हो। अहिले दलाल पुँजीवादले के गर्छ भने नयाँ किसिमका नोकरहरू स्थापित गर्ने, अन्तर्राष्ट्रिय माध्यमबाट माफिया ग्याङ हुन्छ नि उसबाट चाहिँ गर्ने भनेर अहिले चाहिँ माफिया सत्ता, दलाल पनि माफिया सत्ता, क्रोनो क्यापिटलिजम भन्छ यसलाई। यसले चाहिँ मिडिया अन्तर्राष्ट्रिय रूपका चाहिँ ठुल्ठुला चाहिँ तपाईँको चाहिँ कम्पनीहरूको ले चलाउने सत्ता चाहिँ त्यसको विषयमा चल्छ। अहिले हामी गाउँमा सबै प्याटर्न यो चिज के हो, नेपालमा चलेको अहिले सत्ता भनेको अरू यो के भन्छ, हामीले जसरी ल्याबमा के रोग लागेको छ भने परीक्षणको निम्ति लाने सत्ता हो अहिलेको अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको। त्यो अहिले हामी ल्याबमै छौँ। यो ल्याबको कारण के भन्छ, 3 अर्ब जनसङ्ख्या बिचमा छौँ। यो बजारको लडाइँ पनि हो। अब त्यो बजारको लडाइँको निमित्त पनि अहिले नेपालको राजनीतिमा एउटा प्रयोगको प्रयोगशालाको रूपमा विगत चाहिँ हामीले 16, 17, 18, 20 वर्ष देखिरहेका छौँ। त्यस कारणले माओवादी आन्दोलनको चाहिँ एउटा पक्ष चाहिँ सकारात्मक छ। त्यसले स्थापित जुन कानुनी रूपमा त्यसले वैधानिक गर्ने, आचरण रूपमा वैधानिक गर्ने कुरा चाहिँ सत्ता शक्ति प्राप्त गर्नको निम्ति मात्रै यी कुरा प्रक्रिया गरेका थियो भन्ने कुरा छ। तर नागरिक यो अब नागरिक अधिकारको निम्ति जाँदा यो अधिकार हाम्रा मान्छे मरे, हाम्रा छोराछोरी मरे, अब यसको चाहिँ हामीले संस्थागत गर्नु छ, मुठीभरका मान्छेलाई बाहिर निकाल्नुपर्छ र यसलाई चाहिँ शासित होइन शासकहरू राज्य स्थापित गर्नुपर्छ भन्ने एउटा कोण चाहिँ स्थापित गरौँ। यो सकारात्मक पक्ष छ। जुन क्षेत्रीय उत्पीडनका कुरा छन् यसले माथि उजागर गरेकोले ढुङ्गाको जवाफ पत्थरको जवाफ इँटाले दिने भन्ने कुरा चाहिँ स्थापित गरेको छ। यो सकारात्मक कुरा हो। र माओवादी आन्दोलनले छोडेका जुन हिजो उठाएका मुद्दाहरू थिए, नागरिक तन्त्रको जुन कुरा थियो, त्यो नागरिक तन्त्र छोडेको कारणले नै अहिले समस्या आएको हो भन्ने हामीलाई लागेको छ।
अन्त्यमा नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
नेपाली जनतालाई, आम नेपाली नागरिकलाई के भन्छु भने संसारभरि भएका हामी नेपाली जहाँ छौँ, हामी जुन रूपमा हामी विवश भएर काम गरिरहेका छौँ, आफ्नो अपनत्व, स्वामित्व र मालिकत्व स्थापित नहुँदा अर्काको निम्ति मरिँदो रहेछ। अब हामी हाम्रो मालिक आफै मालिक हुनुको निम्ति, आफ्नो उत्तरदायित्व निर्वाह गर्नको निम्ति नागरिक सत्ता कस्तो हुनुपर्छ र हाम्रा कमी कमीहरू के हुन्, हामीले आज के गर्यौँ भनेर हामीतिर एकचोटि फर्केर अहिले भएका तमाम गलत प्रवृत्तिहरूलाई, ती खराब प्रवृत्तिहरूलाई समाप्त पार्नको निम्ति हातेमालो गरौँ र नागरिक नेतृत्व निर्माण गर्ने एउटा बाटोमा अगाडि बढौँ भनेर आम नेपाली समुदाय, नेपाली नागरिकलाई हार्दिक अपिल गर्दछु।
अमूल्य समय र अमूल्य कुराको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि आज मलाई यो समय दिनुभएकोमा आजको मिडियालाई यो नागरिक अधिकार, नागरिक सर्वोच्चता, नागरिक प्रदत्त संवैधानिक व्यवस्थाको निम्ति चाहिँ यसले चाहिँ अग्रिम बाटो समातोस्। मिडियाको रूपमा जुन अहिले क्रोमो क्यापिटलमा पनि फरक किसिमले यसको चाहिँ नि फरक कोणबाट चाहिँ यस्तो चाहिँ नि अगाडि बढोस् भन्ने चाहिँ नि म हार्दिक अनुरोध गर्दै यसलाई चाहिँ अझै नागरिकतासम्म पुर्याउनको निम्ति हामीले गर्ने पनि सहयोग गर्छौँ र यहाँको त्यहाँसम्म पुगोस् भन्ने हाम्रो चाहिँ नि हार्दिक अपिल पनि गर्दछौँ।